रातो टिका निधारमा टलक्कै टल्कियो।
Silicon Education Network, Delhi Bazaar.
एकदम धेरै शुभकामना अनि बधाई छ यति धेरै मायाको लागि। कस्तो भइरहेको छ
एकदमै धेरै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद।
कस्तो भइरहेको छ यो अहिलेको यो फिलिङ्स चाहिँ ठ्याक्कै कस्तो भइरहेको छ?
Thank you so much वर्षादी, एकदम राम्रो भइरहेछ। अनि आज नै हामी जस हलमा कस्तो छ रेस्पोन्स भनेर बुझ्न आएको, अनि जो सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएछ, अनि त्यही हो, एकदम खुसी लागिरहेछ।
सबै कसरी हेर्नुभयो है तपाईँहरूले? पुरा मुभी हेर्नु भएको हो?
हजुर
पुरा मुभी हेरेको।
कस्तो कुन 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 पार्टमा चाहिँ दर्शकले एकदम इन्जोय गरे, लाइक कुन पार्टमा चाहिँ एकदम खुसी लाग्यो, कुन पार्टमा चाहिँ होइन हाँस्दैनन् कि भन्ने ठाउँमा पनि हाँसे या रुँदैनन् कि भन्ने ठाउँमा पनि रुँदैन?
हामीले खासमा त अब त्यो हँसाउनको लागि मात्रै भन्ने हिसाबमा पनि बनाएको होइन नि त, होइन हाँस्नै पर्छ भन्ने होइन, होइन, तर हरेक सिनमा चाहिँ इन्जोय गरेको देख्दाखेरि चाहिँ इन्जोयपूर्वकै मजाले मजा लिएर स्वाद लिएर, मुख्य कुरो त हाँस्नु नहाँस्नु भन्दा पनि स्वाद लाग्नु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ। तर हरेकमा चाहिँ मजाले गल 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 आइराखेको थियो, हल चाहिँ गुन्जिरहन्थ्यो, मजा आयो।
पर्सनालिटी फिल गरेँ कुन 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 पार्टमा चाहिँ?
हजुर, मैले अब त्यो ठ्याक्क पार्ट पार्ट त हामीले अहिले भन्नु मिल्दैन है, तर जस मैले एक्सपेक्ट गरेको
जस्तै उदाहरण मेरो एक दुईवटा पार्टमा
हरित दाइको त एकदमै सबै पार्टमा
आफै विज्ञापन दिएको कि मणि दाइ
जस राम्रो भएछ।
ओके, सो यहाँ मणि दाई हुनुहुन्छ, अब
सबभन्दा धेरै चाहिँ
हाम्रो प्रड्युसर
हाम्रो एकदमै निर्माता प्रड्युसर। अहिले पछिल्लो समय एकदमै उहाँलाई ब्याग खोज्दै हुनुहुन्छ अरे, बोरा खोज्दै हुनुहुन्छ अरे, कहाँ कताबाट कसरी हाल्नु भनेर। हो दाइ?
ट्रक
ट्रक एउटा रिजर्भ गर्नुभएको छ अरे दाइले, अहिले हलमा जाँदाखेरि ट्रकै लिएर हिँड्नुहुन्छ अरे।
अहिले नानी ट्रक पनि खोज्नु पर्यो, सबै चेकमा कारोबार हुन्छ क्या अहिले। सानोतिनो यस्तै गोजीमा पनि हुन्छ।
अहिले ब्याङ्कमा एकदमै धेरै त्यो तपाईँ गइराख्नु भएको छ कि एभ्री डे चेक फुल भएर?
छैन कहाँ अहिले तुरुन्तै पैसा आउँछ हौ, तिमीलाई थाहा छ त, मलाई जिस्काएको हो।
होइन, कस्तो भइरहेको छ? कस्तो भइरहेको छ? एकदम धेरै बधाई छ दाइलाई जुन व्यापारमा।
एकदमै रमाइलो लागिरहेछ। जस्तो आज हामी बिग मुभिजमा छौँ होइन। आज चाहिँ यहाँ 17 सो छ हाम्रो सिनेमा। 17 सो नै हामी बिहानदेखि नै उपासना, बुद्धि, म हामी बिहानदेखि नै यहाँ छौँ। अरू साथीहरू सुटिङको लागि बाहिर जानुभएको छ। हामी एकदमै एक्साइटेड छौँ, एकदमै रमाइलो भइरहेछ होइन। जस आफूले गरेको काम अनि पूर्ण सफल हुँदाखेरि, सफल मात्रै होइन पूर्ण सफल हुँदाखेरि कति खुसी हुन्छ होला होइन। त्यो मलाई मात्रै होइन, उहाँहरूलाई पनि त्यति नै खुसी लागिरहेछ जति हामी खटिरहेका छौँ, गरिरहेका छौँ होइन। बडा आनन्द लागिरहेछ। यो चाहिँ तपाईँहरू मिडियाहरूले अनि हाम्रो दर्शकहरूले जुन किसिमको सपोर्ट हामीलाई गरिदिइराख्नु भएको छ, यो सपोर्ट चाहिँ अझै धेरै भइरहेको होस् होइन। त्यो के भन्ने, अब खुसी कसरी देखाउने भन्ने भएको छ क्या होइन।
अहिले यहाँ खुसी देखाउनु भन्दाखेरि कसरी देखाउनुहुन्थ्यो दाइले?
होइन बुद्धिजी, के खुसी कसरी देखाउने, के कसरी हुन्छ बुद्धिजी? म त एक्टर होइन, बुद्धिजी हो एक्टर होइन। खुसी देखाउन बुद्धिलाई अनुहारको चमक, अनुहार हेरेर होइन, त्यो
खुसी देखिने नदेखिने भने चाहिँ होइन, चमक त्यो बोलीमा कस्तो हुन्छ भन्ने कुरा,
तालुको चमक।
तालु अब पसिना आइरहेछ यहाँ यो होइन, एक किसिमको पसिना। जस
पैसा कसरी गर्ने भनेर हो?
भन्दैछु पैसा गर्नु पर्दैन कि, अब चेक आउँछ,
मणि दाइले मलाई अस्ति के भने थाहा छ, नानी म त दिउँसो सुतिरहेको थिएँ, उठ्दाखेरि पनि मुखभित्र त हजारै हजारको नोट रे।
त्यो चाहिँ मनी माइन्डेड कुरा हो होइन। तर पनि कस्तो भने मुख्य कुरो त हामीले फिल्म भनेपछि व्यापारसँग त सरोकार राख्छ नै, तर पनि कतिको सन्तुष्ट छ, कतिको रेस्पोन्स के छ भन्नेमा चाहिँ हाम्रो अर्थ राख्ने हो नि त।
जोडिएर आउँछ नि।
विशेष गरी चाहिँ पैसा कमाउनु भन्दा पनि हामीले चाहिँ माया कमाएकोमा मख छु होइन कि के हो।
कलाकारले माया कमाइराख्नु भएको छ भने प्रड्युसरले पैसा कमाइराख्नु भएको छ होइन?
प्रोड्युसरले
त्यो हिजो खर्च पनि त भएको छ नि त होइन। यो कमाउनु भन्दा पनि एउटा
कति खर्च भएको थियो र लगानी अहिले सुरक्षित छ कि जुन समाचारमा आइरहेको छ नाफा छ भनेर, त्यो सुरक्षित छ कि छैन अहिलेसम्म आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ कतिको सुरक्षितमा गएको छ कबड्डी कबड्डी?
हामी शुक्रबार र शनिबार नै हामी सेफ हो। शुक्रबार र शनिबारको, किनभने हाम्रो लगभग हाम्रो लगानी चाहिँ ओभरसिज मार्केटबाट र शुक्रबार र शनिबारको ग्रसबाट नै हामी सेफ हो। आइतबारदेखि चाहिँ हामी
एकदमै पूर्ण नाफा हो।
नाफामा छौँ होइन, सबै नाफामा छौँ होइन। त्यो अब जति पनि हामीले भनौँ न सामाजिक कार्यमा पनि हामीले गरिरहेका छौँ होइन। आउँदो दिनमा पनि गर्ने नै छौँ
उहाँले नाफाको बारेमा खुलेर नभन्नुको कारण पनि आर्टिस्टहरूलाई पनि बोनस दिनुपर्छ कि भन्ने।
हो भन्दै
होइन।
हिजो अस्तिसम्मको कस्तो थियो? किनभने दुई तिन दिनको चाहिँ ननस्टप आइरहेको थियो भनौँ न, यति यति करोड गऱ्यो व्यापार भनेर। सो हिजो र अस्तिको चाहिँ कति थियो?
होइन, अस्ति पनि आएको थियो। हिजो चाहिँ के भन्यो भने सल्लाह गऱ्यौँ हामीले डिस्ट्रिब्युटरसँग, सबैजनासँग टिमसँग सल्लाह गरेर यसो गरौँ, एकचोटि अब बिहिबार हानौँ, बिहिबार भनौँ एक हप्तामा कति पैसा कमाएछ भन्ने, यो दिनै पछि चुस्सा चुस्सा भन्दाखेरि पनि कति भन्नु होइन, एकैचोटि ढ्याँढ्यान गरौँ अब भनेर चाहिँ हामी बिहिबार बेलुका पुरै टिम बसेर अनि हामी यो हप्तामा हामीले 7 दिनमा कति पैसा ग्रस गरेछौँ, हामी चाहिँ त्यो चाहिँ दर्शक महानुभावहरूलाई पनि जानकारी उहाँहरूलाई पनि हुनुपर्छ भन्ने चाहन्छौँ, किनभने उहाँहरूले पनि हामीलाई केही मात्रामा डोनेट गर्नुभएको छ होइन, मन पराइदिनु भएको छ, आउनु भएको छ, उहाँहरूले थाहा पाउनुपर्छ भन्ने मान्यता हो। हामी बिहिबार बेलुका भन्छौँ।
अघिसम्म हामीले भोलि थाहा पाउँछौँ यसले आजको दिनसम्म कति कमायो भनेर चाहिँ होइन। डर थियो दाइहरूलाई अब, किनभने कबड्डीलाई यति धेरै दर्शकले रुचाउनु भएको थियो, कबड्डी कबड्डी, अरू पछिल्लो समय फेरि जुन प्रकारको अब नेपाली चलचित्रको बजार भइरहेको थियो, यो डर थियो कबड्डी कबड्डी कबड्डीले चाहिँ यो स्तरको व्यापार गर्ला, यो यतिसम्म गर्ला भनेर।
होइन, डर भन्दा पनि डर त अवश्य नै हुन्छ, काहीँ केहीमा पनि स्योर छैन होइन। हामी त्यति आत्तिएको थिएनौँ, जस फिल्म आउँदैछ दर्शकहरूले मन पराउनु छ भने चाहिँ एकदमै थियो है फेरि, किन हामीले फिल्म हेरेका थियौँ। म पनि एउटा अडियन्स हुँ होइन, मलाई अडियन्स भएर हेर्दाखेरि चाहिँ यतिको फिल्म भयो भने मान्छेहरूले मन पराउँछ, अडियन्सहरूले मन पराउँछ भन्ने चाहिँ थियो, त्यो चाहिँ एकदम कन्फिडेन्स थियो। तर सबै कुरो मैले भनेको त हामीले भनेकै ठिक हुन्छ भने पनि त होइन नि, कतिपय कुराहरू हामीले बनाएका फिल्महरू पनि हामीलाई मन परेका अडियन्सले मन नपराएको पनि छ नि त होइन। त्यो भएकोले यसमा चाहिँ हामी अलिकति पर्सेन्टेजको हिसाबमा अलिकति बढी आशावादी थियौँ
ओके, सो यो व्यापारको कुरा एकछिनमा हामी फेरि गर्नेछौँ, नगर्दा पनि होला किनभने भोलि गर्नेछौँ होइन, भोलि फेरि कुल व्यापार आउँदैछ। यसमा सोल्टिनीको बारेमा चाहिँ भनिदिनु त के भन्नुहुन्छ त? दाइले चाहिँ थाहा छ कि थाहा छैन, उपासनालाई चाहिँ एकदमै हामी ब्याक क्यामेरा कुरा हुँदाखेरि चाहिँ एकदमै तारिफ गर्नुभएको थियो मोहन दाइले होइन। सो आज चाहिँ अब क्यामेरामै तारिफ गरिदिनु कस्तो?
होइन। जस्तो कस्तो हुँदो रहेछ भने जस्तो अब बुद्धि, विजय, दया होइन, अब अरू माउत्से मामा, उहाँहरू चाहिँ हामी सँगै रेगुलर काम गरेर हाम्रो आनी बानी के खान्छ, के मन पर्दैन, यो कस्तो खालको मान्छे हो, कस्ता खालका जुत्ता लाउँछ, कता फर्केर हिँड्छसम्म पनि थाहा छ हामीलाई होइन। अनि यसपालि नयाँ मेम्बर थपेको हाम्रो टिममा भनेको विल्सन, कर्मा, उपासना होइन। अब उहाँहरू पनि एकदमै मजाको मान्छे होइन, एकदमै सहयोगी। अब हाम्रो कतिपय ठाउँमा अलिकति नखराबाजी पनि हुन्छ होइन। अब मैले त उहाँलाई भनेको पनि छु, तपाईँ चाहिँ मेरो एकदमै बेस्ट हो है, हाम्रो टिमको लागि तपाईँ एकदम बेस्ट हो।
कति मख परिरहेछ हेरेको
बुद्धि पक्रिरहेको भर्राको लड्ला फेरि होइन, धेरै गुणगान गाउँदाखेरि चाहिँ लड्ला होइन। होइन, मलाई विल्सन, कर्मा र उपासनासँग काम गर्दा एकदमै मजा आयो, उहाँहरू एकदमै सहयोगी हुनुहुन्छ। मैले बरु खर्च गर्न खोज्दाखेरि उहाँहरूले किन त गर्ने दाइ, भइहाल्छ नि भन्ने टाइपको हुनुहुन्थ्यो होइन। त्यही पनि गराउनु त गराउनु भयो अलिअलि होइन।
होइन,
आज पारिश्रमिक भन्न मिल्छ
मैले कति दिएँ मलाई थाहा छ, उहाँले कति लिनुभयो उहाँलाई थाहा छ।
त अडियन्सलाई थाहा।
त्यो कतिपय कुराहरू फेरि भोलि ट्याक्सको कुरा आउँछ होइन।
Okay, thank you so much दाइ। दाइलाई चाहिँ मैले यहाँ फेमबाट बिदा गरेँ।
हस् हस् हस्।
अब म अलिकति छोटो दुईजनासँग कुरा गर्छु।
बिचरा उहाँहरू दुईजना फेमस हुँदा हुँदै म के काम
निर्माताको त मुखबाट यी सबै कुराहरू सुनेको चाहिँ कति खुसी लाग्दो रहेछ पर्सनली?
एकदमै खुसी लाग्दो रहेछ होइन, अब दाइहरूले यस्तो भन्दाखेरि खुसी लागिरहेछ।
खुसी लाग्दो रहेछ।
सेम कपी पेस्ट
किन केही छैन त्यस्तो केही फरक?
होइन। खुसी चाहिँ यस्तो पनि हो कि मनमा नै हुने कुरा हो नि त। म खुसी भएँ भनेर नाच्न भएन होइन, अनि कहिलेकाहीँ मनमा नै चाहिँ नाचिरहेको हुन्छ, मनमा नै चाहिँ नाचिराखेको हुन्छ, तर बाहिर देख्दा चाहिँ अलिक स्वाभाविक देख्ला कि भनेर जस खुसी छु।
नाचिसक्यो तपाईँ?
सबभन्दा पहिला त व्यापारसँग गाँसिएको भए पनि माया हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट चिज चाहिँ यसको रेस्पोन्स कस्तो आउला, कथालाई मन पराउनु हुन्छ हुन्न, किनभने कबड्डी कबड्डी त पुरा सक्सेस हो। अब कबड्डी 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 चाहिँ के हुन्छ भन्ने हामीलाई अलिकति रेस्पोन्स के आउला भन्ने हुन्छ नि त। सायद दर्शकवृन्दहरूले पनि अलिकति ठुलो अपेक्षा गर्नुभयो भने हामीले त्यो अपेक्षालाई मिट खाएनौँ भने निराश पो बनाउँछौँ कि भन्ने डर पनि थियो। तर त्यो हिसाबमा चाहिँ अहिले जुन खालको हलमा रेस्पोन्सहरू बुझ्दाखेरि चाहिँ हामी पनि कुदिराखेका छौँ, कस्तो लाग्यो के लाग्यो, हलमा गएर सोद्धाखेरि चाहिँ राम्रो रेस्पोन्स आउँदाखेरि चाहिँ मखै पर्दो रहेछ नि।
ओके,
लामो भने है मैले,
होइन, एकदम।
होइन,
मान्छे छोटो भनाइ लामो हो,
ए अघि अघि त्यहाँ मिलाइराख्नु भएको थियो हाइट पनि दुवैजनाले।
म यो माथि चढौँ कि भनेर मिलाएको भएर त्यो असफल प्रयास हो।
यसपालि नयाँ नयाँ सोल्टिनीलाई चाहिँ दर्शकले कुन रूपले हेरिराख्नु भएको जस्तो लागिरहेको छ? किनभने तपाईँ कबड्डीमा आबद्ध भएदेखि सुरुवातदेखि नै हुनुहुन्छ होइन। सो नयाँ यो सोल्टिनीको लागि चाहिँ कसरी हेर्नु भएको छ दर्शकले, एक्सेप्ट गर्नुहुन्छ भएको छैन?
सबभन्दा धेरै मन पराएको चाहिँ सोल्टिनीलाई देख्छु मैले। पहिलो त दया दाई, त्यसपछि सोल्टिनी सिधा झ्याम्मै होइन, पुरानोको प्रतिनिधित्व गरेर दया दाईले नयाँको प्रतिनिधित्व सिधै सोल्टिनीको काम पनि मलाई पहिलाको भन्दा धेरै धेरै नै राम्रो भएको लाग्छ। पहिला पनि राम्रो गर्नुहुन्थ्यो पहिला सँगै।
तपाईँहरू दुईटा सँगै चलचित्रमा काम गरिसक्नु भएको छ होइन, सो केही फरक भयो यो पटक
हजुर।
त्यही त पहिलाको काम गर्दा पनि पहिला पनि मलाई चाहिँ कस्तो भने कस्तो मजाले गरेको भन्ने फिल हुन्थ्यो, राम्ररी होइन राम्रो। योपालि चाहिँ झन् इन्टु भयो कि अझ प्लस के अरे गुणात्मक
तर एउटा चाहिँ दुखी के, हामी दुईटा मुभी खेले नि, लाइक दाइ र मेरो चाहिँ सँगै चाहिँ कहिले नै भएन, सँगै चाहिँ
यो पटक पनि भएन है?
फ्रेमको हिसाबमा चाहिँ
फ्रेममा चाहिँ छैन।
त्यही त स्क्रिनमा देख्नु त्यो भएन, त्यही भएर आज हामी इन्टरभ्यूमा छौँ
एउटै सर्टमा एउटै
ए आज अहिले अहिले
आज, त्यही भएर केही होस् न, केही जाओस् न त, एज अ सोल्टिनी एउटा भएर
जाओस् ल,
के
केही जाओस् न दुवैजना थोरै
I love you बाहेक अरू जे जे जान्छ जाओस्
है
भन्दा नि फरक परेन। आज दया दाई पनि हुनुहुन्छ, काजीहरू हुनुहुन्न यहाँ कोही पनि,
भनेको मतलब म चान्स मार्दै हिँडिरहेको छु क्या हो।
चान्स मार्दा फरक परेन। केही छोटो गर्न केही मिल्छ थोरै कबड्डीकै क्यारेक्टरमै?
खै त्यो चाहिँ के हो खै के हो के
के अरे कबड्डीको क्यारेक्टरको जस्तै सोल्टिनीको क्यारेक्टर चाहिँ मलाई यो अर्थमा पनि मन परेको हो कि जस्तै मेरो पहिलाको गर्लफ्रेन्डको पनि त्यस्तै घुर्की लगायो भने उल्टा हक गर नि त हिँड्ने टाइपको त्यस्तो
ओके, कबड्डीमा तपाईँले
हो भाउजूले भिडियो देख्यो भने अनि दाइ जानुभयो अब।
त्यो विशेष गरी त्यस्तो टाइपको।
ओके, सो यो प्रकारको जुन तपाईँले पाइराख्नु भएको छ अब दाईहरूबाट नयाँ सोल्टिनीलाई जुन प्रकारको तपाईँको एक्सेप्टेन्स छ होइन, तपाईँलाई चाहिँ के लाग्छ यो सुनिराख्दाखेरि रिभ्यूहरू?
हजुर मलाई त एकदमै खुसी लाग्छ होइन, अनि प्रिभिलेज पनि फिल हुन्छ।
अनि एकदमै खुसी त खुसी भएर एकदमै खुसी लाग्छ हुनु म एकदमै
जस दाईहरूले यति भनिदिनुहुन्छ होइन, अनि भनौँ न आफू त्यति लेभलको काम नगरे भने नि दाईहरूले यति एप्रिसिएट गरिदिनु भएको छ जस्तो फिल हुन्छ। अनि त्यही अडियन्स दर्शकले पनि हजुरहरूले पनि होइन, म मिडियाबाट नि एकदमै सपोर्ट पाएको फिल हुन्छ होइन। अनि एभ्री डे न्युज हेरिरहेको हुन्छ अनि लाइक कति राम्रो राम्रो लेख्नुभएछ, एकदम खुसी लाग्छ हेर्दा। Thank you so much.
Thank you so much, thank you so much,
Okay, thank you so much सबैजनालाई। र यो व्यापार एकदमै भनौँ न लामो समयसम्म चलिरहोस् र फेरि यसरी नै कति कमायो भनेर हामीले सोध्न पाइरहौँ।
Thank you.
Thank you so much सबैजना।
Thank you Varsha, thank you.
धन्यवाद।
यो जोडी चाहिँ फेरि स्क्रिनमा लकी पनि रहेछ है।
यसको लागि चाहिँ एउटा मुढा आवश्यकता हुन्छ, एउटा ठुलो मुढा टक्क राखेर।
Thank you so much.
Thank you.
Thank you.
हामीलाई राम्रो लाग्यो।
एकदम राम्रो, ब्युटिफुल छ, सुपर हिट।
कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रै छ,
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो,
दामी। कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छ है भाइ, राम्रो छ ल।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो, राम्रो,
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो,
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो,
मुभी कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो मलाई त।
कस्तो लाग्यो हजुरलाई? मुभीको बारेमा केही भनिदिनुहोस् न, कस्तो लाग्यो?
Very good,
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो,
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो,
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी छ, दामी।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो राम्रो छ,
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो छ,
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो।
एकदम राम्रो छ, एपिक,
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
राम्रो थियो, फेरि पनि राम्रो रहेछ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रै छ, तर अब फेरि चित्त दुख्यो क्या लास्टमा चाहिँ छोडेर गयो भनेर।
कस्तो लाग्यो?
सेम राम्रो लाग्यो। दया हाङराईको एकदमै माया लाग्यो।
के कुराले चाहिँ एकदम चित्त दुखायो?
जसलाई मन परायो नि छोडेर जान्छ अनि चित्त दुख्यो नि, आँसु त आयो।
भयो कि क्या? Thank you.
हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
राम्रो।